सम्पूर्णमा म जय श्री राधे जय श्री कृष्ण अर्पण गर्न चाहन्छु। म अब यहाँहरूलाई चाहिँ 2076 साल पौष महिनाको 10 गते लाग्ने ग्रहणको सुतक प्रारम्भ भइसकेको यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। ग्रहणको सुतकदेखि ग्रहणको समापनसम्म रहेर आज यहाँहरूलाई नयाँ नयाँ अपडेट मैले लिएर आइरहेको छु। यहाँहरूको लागि धार्मिक कुराहरूको जानकारीको लागि यहाँहरूलाई सहज होस् भनेर। 2076 सालको पौष महिनाको 10 गते सूर्य ग्रहण लाग्दैछन्। यो दिन पौषे औँसी रहेको छ। 9 गतेका दिन आज यानि कि म यो रात्रिकालीन समयमा छु, अँध्यारोमा छु, ग्रहणको समय सुरु भइसकेको छ। अहिले 8:42बाट ग्रहणको समय सुरु हुँदैछ र अब ग्रहणको समय सुरु हुनेवाला छ, भइसकेको छ। यहाँहरूले जति बजे भिडियो हेर्नुहुन्छ यानि कि 9 गते 25 डिसेम्बर सन् 2019 का दिन रातको अहिले 8:42बाट ग्रहणको सुतक लाग्नेछ। ग्रहणको सुतक लागिसके पछाडि भनिन्छ सबैभन्दा पहिले भगवानको जुन शिवलिङ्गहरू शालिग्रामहरू राख्नु भएको छ भने कपडाले पहिले भगवानका कपडाहरू अथवा तपाईँका मन्दिरहरूलाई तपाईँहरूले ढाकिदिनु पर्दछ, कपडाहरूले छोपिदिनु पर्दछ। ग्रहणबाट आउने विकिरणहरू देवताहरूलाई स्पर्श हुन नपाओस् र कपडाहरूलाई छोपिदिने। ठुला ठुला मठ मन्दिरहरू छन्, देवालयहरू छन्, शिवालयहरू छन् भने मठ मन्दिरहरू पूर्ण रूपमा बन्द हुनुपर्दछ। सुतक भनेको यो हो। र अब ग्रहणको सुतक लागिसके पछाडि मजाले शयन गर्नुहोला। जो आमा दिदी बहिनी सबैजना सुतकमा केही गरिँदैन। सुतक भनेको अशुद्ध समय हो। यतिखेर जप पूजा पाठ केही पनि हुँदैन र सकेसम्म वृद्ध बालक आतुर रोगीदेखि बाहेक अरूलाई भोजन आदि कार्यहरू निषिद्ध छ। अहिले रातिको 8:42देखि भोलिपल्टको दिन बिहान यानि कि 10 गते 11:31मा ग्रहण समापन हुन्छन्। त्यतिन्जेलसम्मको लागि भोजन पान आदि बन्द छ। यदि हामी वृद्ध छौँ, अशक्त छौँ, रोगीहरू छौँ, यदि शारीरिक अवस्था कमजोरी छ भने यहाँहरूले आफूले ग्रहणको सुतक बार्न नसके पनि ग्रहणको समय अवश्य बार्नुहुनेछ, केही नियमहरूलाई पालना गर्नुहुनेछ। अब म सुरु गर्दैछु ग्रहणको बारेमा। र बेलुका शयन गर्ने सबैले गर्भवती नारीहरू हुनुहुन्छ, खुब मजाले निन्द्रा लिने। रातिको सुत्नको लागि कुनै ग्रहणको सुतकमा यहाँहरूले कुनै कुराहरू अप्ठ्यारो मान्नु पर्दैन, कुनै कुराहरू छैन। ग्रहणको समयमा शयन गर्ने र सुतिसके पछाडि भोलिपल्ट बिहान उठेर यानि कि 10 गतेका दिन बिहान यहाँहरूले जो आज पनि हेर्दै हुनुहुन्छ अथवा 10 गते पनि हेर्दै हुनुहुन्छ भने यहाँहरूले बिहान उठेर स्नान आदि गर्न सक्नुहुन्छ। तर भगवानका पूजा कोठा दियो बत्ती बाल्ने कार्यहरूलाई नगर्नुहोला। धेरै वृद्ध हुनुहुन्छ, अशक्त हुनुहुन्छ, औषधिहरू खानुपर्छ भने बिहान बिहानै यहाँहरूले, किनकि ग्रहणको समय सुरु हुनेछ बिहान यानि कि 10 गते 26 डिसेम्बरका दिन बिहान 8:42बाट ग्रहण सुरु हुनेछ। त्यसो भएको हुनाले बिहान बिहानै हजुरहरूले 6-7 बजेसम्ममा 7:30 बजेसम्म वृद्ध अशक्त धेरै रोगीहरू हुनुहुन्छ, औषधिहरू खानुपर्छ भने केही चाहिँ ग्रहण गरेर औषधि पानीहरू खान सक्नुहुन्छ। यदि तपाईँ युवा हुनुहुन्छ, शारीरिक अवस्था सबै ठिक छ भने ग्रहको विकिरणबाट बच्नको लागि 11:30 बजेसम्म कुनै चिजहरू नखानु नै राम्रो हुन्छ। बिहान उठेर स्नान गर्न सक्नुहुन्छ। यदि होइन ग्रहण लाग्ने बेलामा स्नान गर्छु भन्नुहुन्छ, चिसो मौसम छ, बिहान उठेर शुद्ध सरसफाइ भएर बस्ने र ग्रहणको समयमा ग्रहण सुरु साधना गर्ने व्यक्तिहरूले पहिले पनि स्नान गर्ने, यानि कि 8:42मा ग्रहण सुरु हुन्छन् भने यहाँहरूले चाहिँ 8:42मा ग्रहण सुरु हुन्छन् भने यतिखेर पनि स्नान गर्ने र साधना गर्नुहुन्न, जप गर्नुहुन्न, ग्रहण चाहिँ बार्नुहुन्छ भने यहाँहरूले कुनै चिजहरू नपकाइकन, जस्तो दाल भातहरू नपकाउने, भोजन पान आदिहरू पनि आदि इत्यादिहरू नपकाउने, होइन भएका चिजहरूमा पनि कुश अथवा तुलसी पत्रहरू अगाडि नै टिपेर राखेका तुलसी मञ्जरीहरू, कुशहरू अथवा दुबोहरू तपाईँहरूले हामीले त्यहाँ राखिदिनु पर्दछ र त्यसलाई स्पर्श गराइदिनु पर्दछ ती खानेकुराहरूलाई। र त्यस पछाडि गएर ग्रहणको समयमा जो जो साधना गर्नुहुन्छ, यहाँहरू तीर्थ क्षेत्रमा हुनुहुन्छ, मठ मन्दिरहरू वरिपरि छन् भने मन्दिरको ढोका नखोलिकन कहीँ तलाटीमा बसेर अथवा जो गर्भ अवस्था हुनुहुन्छ उहाँहरूले पनि विशेष ध्यान पुर्याउनु पर्दछ। जो गर्भ अवस्थामा हुनुहुन्न, रोग नलागोस्, दुःख नहोस्, दारिद्र नहोस् अथवा जन्म जन्मान्तरमा पनि हामीलाई कुकर्महरू गरेर चाहिँ पुनर्जन्म हाम्रो नराम्रो जोनीमा नहोस् भन्नको लागि सुत्दै नसुत्नु होला। ग्रहण लागिसके पछाडि यानि कि 8:42बाट बिहानको समयमा नसुत्ने। निद्रायम जायते व्याधि, त्यसैले सुत्नु भएन।
र यस्तै गरेर भोजन ग्रहण गर्नु भएन, मलमूत्रादिहरू पनि परित्याग गर्नु भएन, यानि कि पानी त्यस कारणले पनि कम पिउने। पौषको महिना हो, जाडोको महिना छ, पानी त्यसै पनि शरीरमा बन्छ। त्यसो भएको हुनाले 8:42 लागिसके पछाडि ग्रहणको समयमा मलमूत्र आदि प्रयोग नगर्नुहोला, किनकि यसले शरीरमा धेरै ठुलो नोक्सानी हुन सक्छ। र मैथुन आदि कर्महरू नगर्ने, ब्रह्मचर्यको पालना गर्ने। यो समयमा कुनै मेकअपहरू भयो, कुनै पनि काट्ने चिजहरू भए, हात हतियार चलाउने कुराहरू भए, यी कुराहरूलाई पनि यहाँहरूले नगर्नुहोला। भोजन आदि नगर्ने, शयन नगर्ने बिल्कुलै। र यस्ता प्रकारले यी कार्यहरूबाट यहाँहरू जोगिने। ठिक ग्रहण सुरु भइसके पछाडि यानि कि 2 घण्टा 49 मिनट, 8:42 देखि म बार बार यहाँहरूलाई सम्झाइरहेको छु, 11:31 सम्म पृथ्वीलाई पनि नजोत्ने, खन्ने यी कार्यहरू कुनै पनि नगर्नुहोला। र जो यो साधना बहुत धेरै ठुलो साधना हो, एउटा मन्त्र जपिराख्नु होला, योभन्दा अगाडिको भिडियोमा मैले बताइसकेको छु, अथवा गुरु मन्त्रहरू जप्नु होला। यो ग्रहणको साधनाको लागि म पनि पूर्वको अहिले कन्काई माई भगवतीको तटमा ग्रहणको समय अवधिभरि कन्काई गङ्गामा स्नान गरेर त्यहाँ हामी धेरै सयौं चाहिँ भक्तजनहरूका साथमा हामी ग्रहणको स्नान पनि गर्दैछौँ। ग्रहणमा मन्त्रहरू पनि जप हुँदैछन् कन्काई माईको तटमा पूर्वाञ्चलमा। र यो सुन्दर अवश्य त्यहीँबाट ग्रहणहरूको पनि दर्शन दृश्यावलोकन पनि हुनेछ, त्यहीँ जप हुनेछ, त्यहीँ साधना हुनेछ, त्यहीँ स्नान हुनेछ, त्यहीँ दान हुनेछ। अब यहाँहरूलाई पुनः म जानकारी गराउँ, कुन राशि अनुसार के हो यो मैले बताइसकेको छु। पुनः एकचोटि म जानकारी गराउन चाहन्छु, फेरि सोध्नुभयो भने रिप्लाई दिन भ्याउँदिनँ। यहाँ मेष राशिको लागि मान्नास छ, वृष राशिको लागि कष्टम, स्त्री राशि मिथुन राशिको लागि स्त्री पीडा छ, कर्कट राशिको लागि सौख्यम, सिंह राशिको लागि चिन्ता, कन्या राशिको लागि व्यथा, तुला राशिको लागि श्री प्राप्ति, वृश्चिक राशिको लागि क्षति, धनु राशिको लागि घात भनिएको छ, घात रहेको छ, किनकि धनुर्मास हो, यो महिनामा ग्रहण लाग्दैछन्, त्यसैले धनु राशिहरूलाई घात छ। यस्तै गरेर मकर राशिलाई व्यय, कुम्भ राशिलाई लाभ र मीन राशिलाई सुखम रहेको छ। ग्रहणको समयमा आत्तिने होइन, साधना गर्ने। जो धनु राशि मूल नक्षत्रहरूमा जो जो जन्मिनु भएको छ उहाँहरूले थोरै यात्रा नगर्ने, ठुला ठुला यात्राहरू नगर्ने, यतिखेर निष्ठापूर्वक बार्ने, ओम नमः शिवाय, महामृत्युञ्जय जाप आदि विशेष प्रकारले जाप गर्नुपर्दछ। र यस पछाडि गएर देवी देवताहरूका मूर्तिहरूलाई नछुने, बिहानैदेखि नै। कतिले अझै पनि सोध्दै हुनुहुन्थ्यो, फेरि म जानकारी गराउन चाहन्छु, 10 गतेका दिन बिहान तपाईँले घरको मन्दिरको पूजापाठ नखोल्नुहोला। ठुला ठुला मठ मन्दिर मात्रै बन्द होइन, तपाईँको घरमा पनि शालिग्राम शिवलिङ्ग हुनुहुन्छ भने छोपिदिनुहोस्, किनकि त्यो अशुद्ध समय हो। त्यसैले दियो बत्तीहरू पूजापाठहरू गरिराख्नु पर्दैन। सरकारले ग्रहणको समयमा छुट्टी पनि दिएको छ, कर्मचारीहरूको अवस्थालाई ध्यान दिएर। र ग्रहणकै कारणले गर्दा यो चोटि पौष महिनाको 10 गते सरकारी विद्या बन्द छ। निजी क्षेत्रका विद्यालयहरू भए, जाडोको पनि समय छ र ग्रहणको कारणले गर्दा कार्यालयमा जाने साधना गर्ने व्यक्तिहरूको लागि, ग्रहणको स्नान गर्ने व्यक्तिहरूको लागि अप्ठ्यारो भएको हुनाले ग्रहणको समयमा छुट्टीको व्यवस्था पनि सरकारले मिलाएको छ। यो राम्रो छ। त्यसैले साधना गर्ने, आराधना गर्ने, यहाँहरूले यी कर्महरू गर्ने। र ग्रहणको समयमा चाहिँ नेगेटिभ इनर्जीहरू यस धरतीमा फैलिएका हुन्छन्। त्यो समयमा धेरै गर्भवती नारीहरूले बाहिर नहिँड्ने, आफ्ना चाहिँ गर्भलाई ढाक्नको लागि कपडाहरूमा कुशहरू, तुलसीहरू राखेर तपाईहरूले सुरक्षित भएर बस्ने, आफ्ना इष्टको मन्त्रको जाप गर्ने, गर्भवतीहरूले पनि नारीहरूले बिल्कुल नखाने, कैँचीहरू नचलाउने, सागसब्जीहरू नबनाउने यो समयमा। यस्तै गरेर सुत्नु पनि भएन, भोजन खानु भएन, मलमूत्र आदिहरू पनि विसर्जन नगर्ने, यस्ता प्रकारले ग्रहणलाई हामीले सकारात्मक रूपमा ग्रहणलाई लिनुपर्दछ। र भारतबाट, नेपालबाट, पाकिस्तान, चीन लगायत खाडी मुलुकहरू भए, यस्तै गरेर अस्ट्रेलियामा पनि पूर्ण रूपमा ग्रहण देखिँदैन। अस्ट्रेलियाको केही चाहिँ आंशिक जुन पश्चिमी क्षेत्रहरूमा चाहिँ केही आंशिक प्रभाव पर्ने मात्रै छ ग्रहणको, अस्ट्रेलियामा पूर्ण रूपमा देखिँदैन। सोलोमन द्वीप भए, यस्तै गरेर साउदी अरबहरू भए, इन्डोनेसिया भए, श्रीलङ्का भए, फिलिपिन्स, सिङ्गापुर आदि गरेका यी देशहरूमा, पूर्वी अफ्रिका भयो, केन्या भयो, यी सहरहरूमा, पूर्वी युरोपहरू, पोल्यान्ड आदि गरेका देशहरूमा ग्रहण देखिनेछ। जुन अमेरिका अनि यस्तै गरेर क्यानाडाका पनि बहुत धेरै दर्शकहरू हुनुहुन्छ, यो ठाउँबाट ग्रहण देखिँदैन। तपाईँहरूले ग्रहण जुन ठाउँमा देखिँदैन त्यहाँ प्रभाव नपर्ने भएको हुनाले कुनै साधना आराधनाको जरुरत छैन यहाँहरूको लागि। अनुकूल पर्छ तीर्थादि क्षेत्रमा गएर स्नान गर्ने, दान गर्ने, जप गर्ने। यदि यो अवस्था पर्दैन भने जब जब ग्रहण सकिन्छन्, यानि कि 11:31 ग्रहण सकियो है भनिसके पछाडि स्नान गर्ने। कतिले मलाई एउटा कुरो सोध्नु भएको थियो, म यहीँ जानकारी गराइहाल्छु। जुठो परेको छ, सुतक परेको छ, ग्रहणमा मन्त्र जप्नुहुन्छ कि हुँदैन भनेको छ। ग्रहणको बेला त सुतक नै लाग्दैन भनिएको छ। निर्विघ्नपूर्वक तपाईँले सुक्खा मन्त्र तपाईलाई कुनै साधना गर्न मन लाग्यो भने ग्रहणको जुन जति घण्टा 2 घण्टा 49 मिनट छ यति समयमा सुतक लाग्दैन। त्यसो भएको हुनाले यहाँहरूले निर्विघ्नपूर्वक नजिकै घरमा हुनुहुन्न, घरदेखि टाढा हुनुहुन्छ, दाजुभाइको छ, तपाईलाई जुठो सुतक लागेको छ भने पनि तपाईलाई आराधना गर्न पाउनुहुन्छ, स्नान गर्न पाउनुहुन्छ, मन्त्र जप गर्न पाउनुहुनेछ। अरू कुनै क्रियाकलाप भने यहाँहरूले गर्न पाउनुहुन्न। यो पनि मैले यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र यस्तै गरेर दर्शकवृन्दहरू, अर्को पनि कुरो आएको छ, जस्तो श्राद्ध गर्ने तीर्थादि क्षेत्रहरूमा जुन श्राद्ध गर्न पुग्नु भएको छ मजाले श्राद्ध गर्नुहोला। ग्रहणकै समयमा श्राद्ध गर्ने जिज्ञासा थियो यहाँहरूको, ग्रहण सके पछाडि स्नान गर्ने कि अनि श्राद्ध गर्ने कि भन्दा पर्दैन, तीर्थमा पुग्नुभयो श्राद्ध सुरु गरिहाल्नुहोस्, यति हो। गुरुहरूले नमान्नु होला, तर गुरुहरूलाई तपाईँले श्राद्ध पढिदिने हो, मन्त्र उच्चारण गर्नु राम्रो हुन्छ। पितृहरूलाई तर्पण दिन, पितृहरूलाई भोजन, पितृहरूलाई पिण्ड पायस दिन कुनै रोकटोक छैन, मजाले दिनुहोला। गुरुहरूलाई सुक्खा चिजहरू, दक्षिणा आदि इत्यादिहरू दिनुहोला। त्यो श्राद्धको दक्षिणा हो, ग्रहणको दक्षिणा होइन। र यसलाई तीर्थ क्षेत्रहरूमा गएमा श्राद्ध गर्नाले पितृहरूलाई पृथ्वी दान गरेर तृप्ति प्राप्ति हुन्छ। त्यसो भएको हुनाले ग्रहणमा श्राद्ध गर्नेले गर्नुहोला। अब ढिलो पुग्नु भयो 11 बजेर 31 मिनटमा त ग्रहण सकिन्छन्, फेरि त्यतिखेर पनि गर्नुहोला। भोजन पकाएर खाएर खुवाउँदा पनि भयो। यो ग्रहणले विशेष गरेर राजनैतिक क्षेत्रमा केही उतार चढाव गराउनेछ। राजनैतिक क्षेत्रमा सत्ता परिवर्तनको समेत यसले लिएर आएको छ। कहीँ कहीँ हिमपातहरू हुन सक्छन्, हिउँहरू पग्लिने हुन सक्छन्, सुनको मूल्य बढ्नेवाला सम्भावनाहरू बढी देखिन्छ, सुनको माग बहुत आउन सक्छ यसले। र यस्तै गरेर पेट्रोलियम पदार्थहरूको पनि मूल्य वृद्धि हुन सक्ने सम्भावनाहरू गराउँछ। कहीँ तुफानहरू आउनु, कहीँ सुनामीहरू यो समयमा विभिन्न क्षेत्रहरूमा जहाँ सामुद्रिक क्षेत्रहरू छन्, हिमालयहरू छन्, हिमपात हुनु यो स्वाभाविक मानिन्छ ग्रहणको समयमा। दर्शकवृन्दहरू, यस्तो प्रकारले ग्रहणको शुभारम्भ सुतक लागिसकेको छ। अब लागिसकेको नै छ भने मैले, किनकि 8 बजेर यानि कि 9 गते, अब ठिक मैले अपडेट गर्दैछु, केही घन्टा छिटो भए पनि ढिलो भए पनि केही समय विलम्बले हेरे पनि 9 गतेका दिन 8 बजेर 42 मिनटबाट सुतक लागिसकेको हुन्छ। ग्रहणको साधना गर्ने, आराधना गर्ने व्यक्तित्वहरूले यसलाई राम्रो बनाउनु होला। श्रीकृष्णले पनि मथुरालाई द्वारकालाई छोडेर जब सूर्यग्रहण लागेका थिए, सूर्यग्रहणको बेलामा कुरुक्षेत्रमा गएर आफ्ना माता पिता राधा, यस्तै गरेर जन्म पालनीय माता यशोदा, पिताजी नन्द बाबा सबैसँग भेटघाट गर्नुभएको थियो, दान पुण्यादिहरू गर्नुभएको थियो। यो समय हो, जप गर्नुहोस्, दान ठुलो कुरो होइन, किनकि ग्रहणको समयमा सबै दान लिने मान्छे पाइँदैन। नदीमा जानुभयो, तीर्थ क्षेत्रहरूमा पाउनुभयो भने मात्रै ग्रहणमा दान दिने मान्छे पाइन्छ, जसलाई पाए त्यसलाई दान दिनु पनि लिनेवाला हुँदैन। यो समयमा पण्डित गुरुहरू पनि सबैले ग्रहणको दान लिनुहुन्न। त्यसो भएको हुनाले यो समयलाई हजुरहरूले मध्यनजर गर्ने, साधना गर्ने, आराधना गर्ने, जप, स्नान, दान। अनि त्यस पछाडि जब ग्रहण सकिँदैछ आज यानि कि 10 गतेका दिन 11 बजेर 31 मिनटमा ग्रहण सकिन्छ। त्यस पछाडि स्नान गर्ने सबैले। अब चिसो पानीले स्नान गर्दा असहज रहन सक्छ, हुन त ग्रहण सकिए पछाडि चिसो पानीले जो स्नान गर्छ भने आदि व्याधि अनेकौं जन्मका ताप आदिहरू पनि समाप्त हुन्छ भनेको छ। ग्रहका पीडाहरू पनि नाश भएर जान्छन् चिसो पानीले स्नान गर्नाले। त्यसैले आफूलाई सहज बनाउनु होला। तपाईँको अवस्था ठिक छ भने तपाईँले स्नान गर्न सक्नुहुन्छ, होइन भने तातो पानीले पनि स्नान गर्नुहोला। यहाँहरूलाई म जानकारी गराउन चाहन्छु, आफ्नो हिम्मत हो, आराधना हो। मलाई अहिले देखिराख्नु भएको छ, चिसो छ, खोकी पनि रहेको छु, तर पनि कन्काई गङ्गाको तटमा हजुरहरूको स्नेहले र हजुरहरूलाई जुन ज्ञान दिन्छु यो म आफूले पनि साधना आराधना गरेर मात्रै यहाँहरूलाई म बताएको हुन्छु। यानि कि यो होइन कि म यहाँहरूलाई गर्नुहोस् मात्रै भन्ने हो, त्यो खुद मैले आफूले नै गरिरहेको हुन्छु। साधना आफै गर्नेछु, चिसै पानीमा स्नान गर्नेछु, बादबाँकी भगवानको कृपा सबै कुराहरू उनैका हातमा छ। त्यसो भएको हुनाले हजुरहरूले पनि धेरै हिमपात हिमालय क्षेत्रमा हुनुहुन्छ, धेरै चिसो छ भने यहाँहरूले त्यतातिर ननुहाउनु होला। फेरि मैले जे गरेँ, मेरो अवस्था जे थियो त्यो तपाईँहरूको नहुन सक्छ। त्यसैले वृद्ध हुनुहुन्छ, अशक्त हुनुहुन्छ, तातो पानीले स्नान गर्ने, धेरै चिसो छ, हिमपातै पर्छ भने शरीरलाई शुद्धि बनाउने र भगवानका गङ्गा जलहरू छन् भने एक लोटा जलमा गङ्गा जल मिसाएर घरमा सबैतिर घरमा जलकाहरू छिट्काहरू दिने। त्यस पछाडि त्यो पर्दा अगाडि जुन राख्नु भएको थियो पर्दाहरूलाई खोल्ने, त्यो जुन पर्दाहरू हुन्छ त्यसलाई उगार्ने। त्यस पछाडि जसका घरमा मूर्तिहरू छन् एकै ठाउँ पात्रमा राख्ने र त्यसलाई चाहिँ शुद्ध जलले, गङ्गा जलले, पवित्र जलहरूले धोइधाई बनाउने। सबै ग्रहणको समयमा फोटाहरू छन् भने कपडा भिजाएर सबै पुछ्ने टिकाहरू, त्यस पछाडि फेरि प्रतिष्ठा गराउने यथास्थानमा, त्यस पछाडि दियो बाल्ने र दियो बालिसके पछाडि सबै भगवानहरूलाई पूजापाठ यानि कि टीका चन्दन जो तपाईँहरूले नित्य कर्म गर्नुहुन्थ्यो दियो बालिदिने, धुप बालिदिने, केही मिश्री अथवा केही फलफुलहरू भगवानलाई भोग लगाएर पुनः आशीर्वाद ग्रहण गर्ने र भोजन पानी बनाएर अनि खाने।
त्यस पछाडि बनाएर भोजन पानी खानुलाई अत्यन्त राम्रो मानिएको छ। साधना गर्ने व्यक्तित्वहरूको लागि, आराधना गर्ने व्यक्तित्वहरूको लागि ग्रहणको समय सुतक र ग्रहणको समापन सम्मका यी सारा कुराहरू सकेसम्म मैले यो समयमा बताए जस्तो नि लागिरहेको छ। दर्शकवृन्दहरू, ग्रहणका सम्पूर्ण बारेमा कुराकानी गराएँ। धर्मदर्शन युट्युबबाट हामीलाई हेरिदिनु भयो, सुनिदिनु भयो, यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो जानकारी गराउँदै आजको यो चाहिँ ग्रहणको ताजा जानकारीको यस भिडियोबाट, यस लाइभबाट म अहिलेलाई बिदा हुन्छु। हामीलाई हेर्दै गर्नुहोला र ग्रहणको साधना आराधनाको फल यहाँहरूले पनि यथेष्ट रूपमा लिनुहोला। अहिलेलाई म कार्यक्रम प्रस्तोता कुबेर सुवेदी बिदा हुन्छु। सबैलाई जय श्री राधे, जय श्री कृष्ण।
यस धर्म दर्शन च्यानललाई सब्स्क्राइब गर्नुहोस्, सँगै आउने बेल आइकनलाई थिच्नुहोस् अनि प्रखर वक्ता पण्डित कुबेर सुवेदीज्यूका नयाँ नयाँ भिडियोहरू सबैभन्दा पहिले हेर्नुहोस्।